गत वर्ष जापानमा विदेशी पर्यटक आगमनमा 86 प्रतिशतले गिरावट आएको छ। जापान प्रवेश गर्ने विदेशीहरूको संख्या गत वर्ष करिब 27 लाख घटेको छ। तथ्याङ्क अनुसार सन् 2020मा जापानमा विदेशी पर्यटक आगमनमा 86 प्रतिशतले कमी आएको छ। सन् 2019मा जापानमा 43,10,000 भन्दा धेरै विदेशी पर्यटक आएका थिए। जापान अध्यागमन विभागका अनुसार गत वर्ष यसमा 26,88,000 पर्यटक आगमन गिरावट आएको छ। जापानले विदेशी पर्यटक आगमनको तथ्याङ्क राख्न थाले यताको यो सर्वाधिक गिरावट भएको विभागले बताएको छ। जापानको अध्यागमन विभागले सन् 1950देखि विदेशी पर्यटक आगमनको तथ्याङ्क राख्दै आएको छ। गत वर्ष करिब 1,36,000 नयाँ पर्यटक अप्रिल महिना अघि जापान आइसकेका थिए। जब देशमा कोरोना भाइरसको संक्रमण बढ्यो तब सीमा नियमहरूमा कडाई गर्दै जापानले विदेशी प्रवेशमा विभिन्न शर्त लागू गर्यो। महिनाका आधारमा जनवरीमा 23 लाख आप्रवासीहरू जापान प्रवेश गरेको रेकर्ड रहँदा अप्रिलमा 1256 र मे महिनामा केवल 165 जना मात्रै सीमित हुन पुगेको देखिन्छ। अर्कोतर्फ केही अन्तर्राष्ट्रिय विद्यार्थीहरू, मध्यम र लामो समय जापानमा बस्ने आवासीय भिसा प्राप्त भएका व्यक्तिहरू नयाँ प्रवेश अनुमतिको विभिन्न शर्त पूरा गरेर गत वर्ष अगस्तसम्ममा 1,12,000 प्रवेश गरेको तथ्याङ्कमा उल्लेख छ। विवरण अनुसार विदेशी आगमनको सबैभन्दा धेरै गिरावट अप्रिल महिनामा 99.99% रहेको विभागले जनाएको छ। विस्तृत समाचार japansamachar.comको वेबसाइटमा हेर्नुहोला।